सरकारले कोरोना बीमा बापत भुक्तानी गर्नुपर्ने 11 अर्ब रुपैयाँ नदिएपछि निर्जीवन बीमा कम्पनीहरूले अदालत गुहारेका छन्। सरकारले आफूले तिर्नुपर्ने 11 अर्ब 34 करोड रुपैयाँ नतिरिएकाले आफूहरूले विश्वास गुमाउने अवस्था आएकोले न्यायको लागि अदालत गुहार्न बाध्य भएको निर्जीवन बीमक सङ्घका अध्यक्ष चङ्की छेत्रीले बताएका छन्। अर्थ मन्त्रालय, अर्थमन्त्री लगायत भेट्नुपर्ने सबैलाई भेटेर कोरोना बिमाको रकम भुक्तानी गरिदिन वा अन्य विकल्प खोजिदिन आग्रह गरे पनि कहीँ कतैबाट सुनुवाई नभएपछि अदालत गुहार्न बाध्य भएको अध्यक्ष छेत्रीले बताएका छन्। उनका अनुसार निर्जीवन बीमक सङ्घले गत साता नै कानुनी लडाईँ लड्नलाई कानुनी उपचारको लागि पायोनियर एसोसिएट्सलाई जिम्मेवारी दिइसकेको छ। बीमा प्राधिकरणको अनुसार 2077 वैशाख 4 गतेबाट सुरु भएको कोरोना बीमा 2078 असारसम्म सञ्चालनमा थियो, जसमा 17 अर्ब 44 करोड 40 लाख रुपैयाँ बराबरको दाबी परेको थियो। तर सरकारले 1 अर्ब रुपैयाँ सहित कुल 6 अर्ब 10 करोड 15 लाख रुपैयाँ मात्रै कोरोनाका बिमितलाई भुक्तानी भएको छ। कोरोना बिमामा परेको अत्याधिक दाबी थेग्न नसकेपछि निर्जीवन बीमा कम्पनीको प्रस्तावमा 2077 साल जेठ 22मा उक्त योजना बन्द गरिएको थियो। तर 3 अर्ब 50 करोडको दायित्व बीमा क्षेत्रले गर्ने र त्यसमाथिको दायित्व सरकारले बेहोर्ने सहमति भएपछि अर्थात् 2077 जेठ 23 गतेदेखि नै कोरोना बीमा फेरि सुचारू भएको थियो।